हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ यो असारको पहिलो फल मकै यसरी खानालाई तयारी भएको छ। अनि म चाहिँ पोलेर एकदमै टेस्ट आउँछ, पोलेर खाना तयारी गर्दैछु। अनि यहाँ यसरी पोल्दैछु साथीहरु। अनि आलु पनि यहाँ पकाउँदैछु। अनि एउटा यहाँ तयारी भइसकेको छ। मकै यसरी पोल्दैछु साथीहरु, एकदमै रफ्याएर अनि नपड्काइकन है पोल्दैछु। साथीहरु, मैले यसरी यहाँ छोडाउँदैछु यो चाहिँ खानको लागि। म भित्र बसेर भिडियो गरिरहेको छु, त्यही भएर एकदमै क्लियर आएको छैन। खाएँ ल। Thank God, साह्रै मिठो, एकदमै टेस्टी छ। साथीहरु, म चाहिँ अघिको आलुसँग खोर्सानी पिसेर खानको लागि खोर्सानी टिप्न लागिरहेको छु है। ल, यति टिपेँ। खाजा तयारी भइसक्यो। म चाहिँ यसरी आलु अनि यहाँ मकै अनि यहाँ अचार यसरी तयारी गरेर खाँदैछु है। आजको खाजा चाहिँ यस्तो रह्यो। साथीहरू, आज चाहिँ बारीमा काम गर्दै अनि आजको खाजा चाहिँ तातो तातो छ। आलु सबै फुटाएर राख्नु पर्यो। ल हेर्नुहोस् साथीहरू, आलु यो चाहिँ ओह त लास्टै तातो भयो। ल गाइज, ल दारी नकाटेको लास्टै बुढो देखि के हो यार मलाई। यहाँ कहाँ राखौँ, कहाँ राखौँ, यहाँ तातो तातो आलु खाउँ है साथीहरू। ल दामी, साह्रै मिठो छ साथीहरू आलु है, हाम्रो दोलखाको अर्ग्यानिक आलु दामी। परिश्रम गरेपछि परिश्रमको फल यस्तो मिठो हुन्छ साथीहरू। दुःख गरेर रोपेको थियो, खासै ठुलो फल नफले पनि साह्रै मिठो फलेको छ। यहाँ चाहिँ मकै गाइस, मकै नै खाने बेला भइसक्यो। यसरी मकै आलु, वाउ, मकै पनि साह्रै टेस्टी छ। यस्तो मजाले रफ्याएर पकाएको छु, मतलब एकदमै आगोमा नडढाइकन है, साह्रै मिठो छ। Okay guys.